नेपाली कांग्रेसको 15औं महाधिवेशन फागुन 21 गते निर्वाचन अघि कि पछि वा विशेष महाधिवेशन भन्नेमा अझै सहमति जुट्न सकेको छैन। कांग्रेसभित्र महाधिवेशनको विषयले परेको गाँठो फुकाउन विभिन्न तहका नेताहरूले सहमतिको प्रयास गरे पनि साझा बिन्दु भने अझै फेला परेको छैन। सहमतिका लागि नेताहरूले पछिल्लो एक सातादेखि गरेको प्रयास निरर्थक बन्न पुगेको छ। नेताहरू आआफ्नै अडानमा कायम रहेका छन्। असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा अघिल्लो बिहिबार सदस्यहरूले बोल्ने क्रम सकिएको थियो। त्यसपछि सहमतिका लागि भन्दै केन्द्रीय समितिको बैठक बिहिबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। तर नेताहरू महाधिवेशनका विषयमा कुनै सहमतिमा अझै पुगेका छैनन्। महाधिवेशनको विषयमा पेचिलो बन्दै गएका बेला संस्थापन पक्षका पूर्व उपसभापति द्वय विमलेन्द्र निधि र प्रकाश मानसिंह, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला सहित प्रकाश शरण महत, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, गुरु बराल, गोविन्द भट्टराई, नयनसिंह महर सहित 60 बढी सदस्यहरूको बुधबार भेलाले वैशाखमै नियमित महाधिवेशन गर्नुपर्नेमा अडान दोहोऱ्याएका छन्। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने निष्कर्ष निकाल्दै उनीहरूले पार्टीले यस विषयमा निर्णय गर्न विलम्ब गरेको भन्दै असन्तुष्टि जनाएका छन्। तत्काल निर्वाचनमा भाग लिने निर्णय लिन नेतृत्वलाई आग्रह उनीहरूले वैशाखमा पार्टीको 15औं नियमित महाधिवेशन गर्न सहमति नजुटे बहुमतबाट भए पनि निर्णय लिनुपर्ने निष्कर्ष निकालेका छन्।